पहिलो कुरा त यहाँ नेपाली काङ्ग्रेसको सङ्गठन धेरै बलियो छ र नेपाली काङ्ग्रेसमा यसपालि एकता पनि छ। आन्तरिक मतभेदहरूलाई मैले आफूले पनि रुचि लिएर समेट्ने कोसिस गरेको छु, त्यसमा सफलता पाएको छु। दोस्रो, राष्ट्रिय राजनीतिको सन्दर्भमा जुन अहिले विषयहरू उठिरहेको छ, अहिले देशमा निर्वाचित सरकार छैन, निर्वाचित संसद छैन, अहिले डेमोक्रेसी फ्र्याक्चर्ड भएको छ, पोलिटिकल सिस्टम फ्र्याक्चर्ड भएको छ, संविधान डिरेल भएको छ। त्यस कारणले नेपाली काङ्ग्रेसले नै यसको सही उपचार दिन सक्छ भन्ने जुन भावना छ त्यो हाम्रो क्षेत्रमा जनकपुरमा र मेरो निर्वाचन क्षेत्रमा र धनुषामा धेरै बलियो भावना छ। त्यो एउटा सकारात्मक आधार हो जसको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई भोट दिनुपर्छ, जिताउनुपर्छ। म फेरि नेपाली काङ्ग्रेसमा केटाकेटीदेखि लागेको छु, जेल सेल गएको छु। मेरो राजनीतिक जीवनको बारेमा, जनताको अधिकारको बारेमा, संविधान निर्माणको बारेमा, सङ्घीयताको बारेमा, गणतन्त्रको बारेमा, समावेशिताको बारेमा जुन मेरो प्रतिबद्धता छ र मेरो सक्रियता छ, मेरो भूमिका मैले जुन गरेको छु, त्यसलाई यहाँका जनताले नोटिसमा लिएका छन्। उच्च सम्मानको साथ, मायाको साथ विमलेन्द्र निधी चाहिँ उपयुक्त पात्र हो भन्ने कुरा मतदातामा र नागरिक समाजमा छ। सँगसँगै विकासको क्षेत्रमा हेर्ने हो भनेदेखि मैले मध्य प्रदेशको राजधानी जनकपुरमा बनाउन लगाएको छु, त्यसमा मेरै योगदान छ। राजर्षि जनक विश्वविद्यालय मैले स्थापना गराएको छु, त्यसमा पनि मेरै निर्णायक योगदान छ। यहाँ 6 लेनको बाटो ढल्केबर जनकपुर जठीको बाटो जुन बनाएको छु, म भौतिक पूर्वाधार मन्त्री भएको बेला निर्माण गर्न लगाएको छु, त्यो यहाँको जनतालाई थाहा छ। बाटोघाटो जिल्लाभरिमै, मेरो क्षेत्रभरि मात्रै होइन, जिल्लाभरिमा गाउँ गाउँलाई जोड्ने पिच रोडको बाटो र पुल पुलेसाहरू बनाउने काम मैले गरेको छु, जो कि यहाँको मतदातालाई जनतालाई थाहा छ। त्यस कारणले अब यहाँको अरू रेल सेवा होस्, हवाई सेवा होस्, अयोध्या र जनकपुरको कनेक्टिभिटीको कुराहरू होस्, यस्ता विषयहरू जुन अहिले जनताको सार्वजनिक जीवनसँग र भविष्यको उन्नतिसँग सरोकार राखेको छ, त्यसमा मैले गरेको योगदानको बारेमा चर्चा सबैले सम्मानपूर्वक गर्छन्, माया गरेर गर्छन्। यिनै विषयहरू हुन् जसले सबैलाई के लाग्छ भने, फेरि बिचमा तपाईँलाई अर्को कुरा बताउँ, म बिचमा समानुपातिकबाट गएँ संसदमा। समानुपातिक पनि निर्वाचन प्रणाली नै हो, तर अब यो मैले पनि सम्झाउन सकेको छैन। मान्छेले के भन्छन् भनेदेखि तपाईँ त विगत वर्षको चुनावमा भागै लिनु भएन नि, त त्यसले मलाई प्लस पोइन्ट भएको छ। विगत निर्वाचनमा मैले भाग नलिएको कुरालाई यो मेरो सट्टामा जति पनि यहाँ प्रतिनिधिहरू आए जुनसुकै पार्टीको, त्यो पार्टीहरूको समाज र राजनीतिक योगदान के देखिएन। त्यसले गर्दाखेरि मान्छेले तुलना गर्छन्, मतदाताले तुलना गर्छन्, नागरिक समाज बुद्धिजीवीहरूले तुलना गर्नुहुन्छ के भने होइन विमलजी हुँदाखेरि यस्तो यस्तो हुन सक्थ्यो होला, तर अब विमलजीको सट्टामा जो प्रतिनिधि भएर यहाँबाट गए, भोट लिएर गए, तिनीहरूले हामीलाई केही कामै गरेन। फेरि सब बाहिर बाहिरको थिए। फेरि पुनर्विकास भएको छ, फर्केको छ। तपाईँ लड्नुहुन्छ, उनीहरूकै दबाब, नागरिक समाजकै दबाब थियो, तपाईँ चुनाव लड्नुहोस् है यसपालि भनेर। अनि त्यो आधारहरू हुन् जसले गर्दाखेरि मलाई भोट आउँछ, नेपाली मलाई भोट आऊ, नेपाली काङ्ग्रेसलाई भोट आऊ।
दाईको अहिले मुख्य चुनावी एजेन्डा चाहिँ के के छन्?
मैले दुईवटा कुरा भने, राष्ट्रिय राजनीतिक एजेन्डा हो एउटा पहिलो कुरा। राष्ट्रिय राजनीतिक एजेन्डामा संविधानलाई लिकमा ल्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई सफल कार्यान्वयन गर्ने जो क्षतिग्रस्त भएको छ भन्ने त्यो मूल कुरा हो। जननिर्वाचित सरकार चाहिँ हुनु पर्यो। जननिर्वाचित सरकार भनेको नेपाली काङ्ग्रेसबाट बहुमत भएर आयो भने त्यसले अहिलेको देशलाई सम्हाल्न सक्छ, राजनीतिक सङ्कटबाट सम्हाल्न सक्छ भन्ने एउटा त्यो हो। अर्को मेरो क्षेत्रमा मेरो निर्वाचन आखिर अन्ततोगत्वा मतदाता त मेरो क्षेत्रकोले दिन्छ मलाई, मेरो क्षेत्रमा के गर्ने भन्ने कुरा उहाँलाई मैले भनिरहेको छु। ग्रामीण क्षेत्रमा 3वटा प्रसुति अस्पताल बनाउँछु, खास गरेर महिलाको लागि। ग्रामीण क्षेत्रमा बाल अस्पताल बनाउँछु 3टा।
यो बालबच्चाहरूको लागि, युवाहरूको रोजगारको लागि लगानीकर्ताहरूलाई आमन्त्रित गरेर लगानीकर्ताहरूलाई सुरक्षित यहाँ रूपमा राख्ने, सेभ गर्ने अनि लगानीकर्ताहरूलाई उद्योग र व्यवसायमा लगानी गरी युवाहरूलाई रोजगार दिलाउने काम मेरो प्राथमिकता हो। त्यस्तै अर्को एउटा कुरा छ, नेपालमा अहिलेसम्म एउटा मल कारखाना खुलेको छैन र यो बेल्ट, हाम्रो बेल्ट तपाईँको यो कृषि प्रधान खेतीमा निर्भर हुने बेल्ट हो। अन्नको भण्डार भन्छौँ त अन्नको उत्पादनै घटिरहेको छ। त्यसमा सबभन्दा ठुलो समस्या छ मलको हाहाकार। मैले सोचिरहेको छु यो अलिकति ठुलै लगानीकर्ताहरूलाई सम्पर्क गरेर निम्त्याएर आफ्नै जिल्लामा एउटा मल कारखाना पनि खोल्ने, मल कारखाना खोल्न लगाएर किसानलाई मलको प्रबन्ध गर्ने र सँगसँगै युवाहरूको रोजगार दिने प्रमुख रूपमा यी नै एजेन्डाहरू छन्। धार्मिक पर्यटनको विकास गर्ने, रामजानकी यहाँ स्टेडियम छ, त्यो रामजानकी स्टेडियमलाई निर्माण गर्न लगाएर भारतका प्रधानमन्त्री मोदीजीले आएर 100 करोड पैसा दिन्छु भन्यो, केमा खर्च गर्ने त्यसमा टुङ्गो लागेको थिएन। अहिले हामीले रामजानकी अन्तर्राष्ट्रिय बहुद्देशीय रङ्गशाला निर्माण गर्ने, त्यो पैसा त्यसैमा खर्च गर्ने हामीले कुरा गरिरहेका छौँ, जो कि सकारात्मक रूपमा अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि स्पोर्ट्स इकोनोमी, खेलकुदको रङ्गशालाको प्रयोग गरेर खेलकुदको विकास गरेर युवाहरूलाई खेलकुदमा प्रेरित गर्ने, त्योबाट रोजगारको अवसर पनि पाउँछ युवाहरूले र सँगसँगै आर्थिक कारोबार वृद्धि हुन्छ, व्यवसाय वृद्धि हुन्छ। त्यस कारणले त्यसबाट पनि तपाईँको प्रगति हुन्छ भन्ने कुरा हो। अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने धनुकाधाम मेरो निर्वाचन क्षेत्रमा छैन, तर धनुकाधामलाई मैले जसरी अयोध्यालाई राम मन्दिर बनाउन लगाएर त्यो धार्मिक र पर्यटनको विकास गर्ने माध्यमबाट आर्थिक पर्यटन, आर्थिक कारोबार पनि वृद्धि हुने त्यहाँ सम्भावनाहरू देखिएको छ। म धनुकाधामलाई त्यसरी नै निर्माण गराउन चाहन्छु। अनि ठुलै लगानीकर्ताहरूलाई निम्त्याएर ल्याएर धनुकाधामको विकास गरेर धनुकाधाम जनकपुर जिल्लाभरिको रोजगारको अवस्था, धार्मिक पर्यटनको अवस्था विकसित गर्न चाहन्छु।
नयाँ नेतृत्व आएको छ। यो नयाँ नेतृत्व आएपछि धनुषा साथै यो दाइ त केन्द्रीय नेता पनि हो, यो मधेस प्रदेशमै चाहिँ कस्तो चाहिँ
राम्रो छ। अस्तिको 6 गतेको आमसभाबाट नै तपाईँ थाहा पाउनु होला, यति विशाल आमसभा भयो। हामीले हाम्रो क्षेत्रबाट पनि हामीले तयारी गऱ्यौँ, सबै साथीलाई बोलायौँ र त्यो विशाल आमसभाले राम्रो सन्देश दिएको छ। नेपाली काङ्ग्रेसको नयाँ नेतृत्वले राम्रो एउटा दिशा लिएको छ, दिशा दिएको छ। हामी बदल्यौँ, देश बदल्छौँ, देश सम्हाल्छौँ भन्ने गगन थापाको एउटा युवा उत्साह देखेको छ। त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु र यसले राम्रो प्रभाव परेको छ।
जस्तो दाइ अहिले अलिकति एउटा मुद्दा चाहिँ नयाँ भन्नेका दलहरूले निकालिरहेका छन् होइन, र जेनजी आन्दोलनको मुद्दा पनि प्रमुख मुद्दा पनि त्यही थियो, सुशासन र भ्रष्टाचारको अन्त्य होइन। अब बन्ने काङ्ग्रेस नेतृत्वको सरकारले एउटा प्रतिज्ञा पत्र त ल्याइसकेको छ होइन, त्यो खालको जनतालाई एउटा कुनै पनि कार्यालयमा जाँदा झ्याल झ्याल ढोका ढोका धाउनु पर्ने, अलिकति केही रकम तिरेर आफ्नो काम गराउनु पर्ने अवस्थाको अन्त्यका लागि काङ्ग्रेसले कसरी काम गर्छ?
यसको लागि मैले आफै पनि पहिलेदेखि नै एउटा कुरा भइरहेको छु, केन्द्रीय घोषणा पत्र पनि छ सायद, यो यसको आधुनिक प्रणाली हामीले एडप्ट गर्दै जानुपर्छ। त्यसको लागि दुईटा शब्दावली हामीले प्रयोग गर्ने गरेका छौँ। अङ्ग्रेजीमा छ यो डिजिटल गभर्नेन्स सिस्टम अथवा ई गभर्नेन्स सिस्टम। यसले नयाँ प्रविधिको विकास भइरहेको छ। यसमा युवाहरूको युवा पुस्ताको रुचि पनि छ र त्यो झन्झट यो के छ भनेदेखि ई गभर्नेन्स सिस्टम भयो भनेदेखि जेनजी पुस्ताले गरेको आन्दोलन जो कि सबैको त्यो डिमान्ड हो, त्यो जेनजीको मात्रै होइन। यो तिनवटा जुन छ नि, भ्रष्टाचारको न्यूनीकरण, पारदर्शिता र सुशासन, यो तिनटै कुरा जुन छ त्यसबाट त्यसको सम्बोधन हुन्छ ई गभर्नेन्स सिस्टममा गयो भने। अब ई गभर्नेन्सलाई सबै मतदाताले बुझ्दैन, पढेलेखेकोले, युवाहरूले बुझ्न सक्छ। यसले के हुन्छ भने यसलाई पेपरलेस एउटा सिस्टम, गभर्मेन्टको सिस्टम जुन छ नि, कार्यालय सञ्चालनको प्रविधिहरू, यो तिनटै तहमा क्रमिक रूपमा विकसित गर्दै जानुपर्छ। स्थानीय तहमा, प्रादेशिक तहमा र तपाईँको सङ्घीय तहमा। र त्यतिमा सरकारी तह मात्रै होइन, गैर सरकारी तहमा पनि तपाईँको यो डिजिटल सिस्टमको प्रयोग गर्यो भनेदेखि तपाईँको यो झन्झट हुँदैन। 5 दिनमा गर्ने काम 5 दिनमै हुन्छ, 5 घन्टामा काम 5 घन्टामै हुन्छ। 5 दिनमा जुन लाइसेन्स लिनुपर्ने भयो, फर्म भरिदिनुपर्ने भयो, यसको लागि जुन प्राविधिक जटिलता छ अहिले, होइन, त्यसबाट मुक्ति पाइन्छ। र सिस्टम जुन छ, political system, governance system functional हुन्छ। जुन विषयलाई निर्णय गर्न टुङ्गो लाउन जति दिन लाग्ने हो, नागरिकता प्राप्त गर्न 1 घन्टा लाग्छ अथवा एक दिन लाग्छ भने एक दिनमा नागरिकता पाइसक्नु पर्यो। मोटरसाइकलको लाइसेन्स तपाईँको एक दिनमा पाउने हो कि अथवा 11 दिनमा पाउने हो भनेदेखि 11 दिनमा पनि पाइसक्नु पर्यो। त्यसको लागि वर्षौँ कुर्नु नपरोस्। अनि यसरी तपाईँको त्यो सिस्टमलाई ई गभर्नेन्स सिस्टमबाट, डिजिटल गभर्नेन्स सिस्टमबाट सञ्चालन गर्न सकिन्छ। हो, त्यसको बाटोमा नेपाली काङ्ग्रेस अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो।
यहाँ चाहिँ एउटा जिम्मेवार नेता, नेपाली काङ्ग्रेसको अनुभवी नेता पनि हुनुहुन्छ होइन, त्यो कारणले पनि हेर्दाखेरि एउटा अनुमान, नेपाली काङ्ग्रेसले यो निर्वाचनमा कति सिट जित्ने यहाँको अनुमान छ एउटा? अर्को जनतासँग यहाँले अब आफ्ना मतदातालाई, नेपाली काङ्ग्रेसका कार्यकर्ता शुभेच्छुकलाई, बुद्धिजीवी वर्गलाई यहाँको सन्देश के छ निर्वाचनका लागि?
म दुईटै कुराको बारेमा पालो पालो भन्छु। यो सिट सङ्ख्याको बारेमा म अङ्कगणित अहिले भन्न चाहन्न म नम्बर, तर एउटा कुरा मैले देखिरहेको छु, अहिले नेपाली काङ्ग्रेसमा जुन एकता भएको छ, नेपाली काङ्ग्रेसको उम्मेदवारहरूको जसरी चयन भएको छ र देशको राजनीतिक अवस्था जसरी जनताले बुझेका छन्, यो सबको आधारमा म के भन्न सक्छु भनेदेखि नेपाली काङ्ग्रेस तपाईँको 165 निर्वाचन क्षेत्रमा बहुमत प्राप्त गर्छ भन्ने मेरो कुरा छ र बहुमतबाट सरकार नेपाली काङ्ग्रेस बन्छ भन्ने मेरो पुरा विश्वास छ। र अब यहाँको मतदातालाई म के भन्न चाहन्छु भनेदेखि मेरो आफ्नो क्षेत्रको मतदातालाई पनि कि नेपाली काङ्ग्रेसले नै अहिलेसम्म जनताको अधिकारको लागि पनि र जनताको विकासको लागि पनि, आखिर प्रत्येक मानिसलाई दुईटा चिज चाहिन्छ, अधिकार चाहिन्छ र विकास चाहिन्छ। यो दुईटै क्षेत्रमा नेपाली काङ्ग्रेसले नै बीपी कोइरालाको समयदेखि लिएर अहिलेसम्म जति काम गरेको छ नेपाली काङ्ग्रेसले नै गरेको छ। त्यस कारणले जसले काम गरेको छ भोलिको दिनमा त्यसैले काम गर्न सक्छ भन्ने भरोसा राख्नुपर्दछ। जसले काम गरेर देखाएकै छैन, जसको कामको कुनै अनुभवै छैन, त्यसले तपाईँको काम गर्न, नयाँ काम गर्छु, यसो फुर्ती लगाउँछु भनेर भरोसा गर्न सक्ने ठाउँ छैन। नयाँ ड्राइभरले त दुर्घटना गराइदिन्छ नि, लिकभन्दा बाहिर लान सक्छ। त्यस कारणले नेपाली काङ्ग्रेसलाई नै रुख छापमै भोट दिनुहोस् भनेर मैले आफ्नो सम्पूर्ण मतदातालाई, आफ्नो क्षेत्रलाई पनि र मेरो यो आवाज सुन्ने सम्पूर्ण क्षेत्रको मतदातालाई, देशभरिको मतदातालाई म त्यही अनुरोध गर्न चाहन्छु, रुख छापलाई भोट दिएर नेपाली काङ्ग्रेस विजय गराउनुहोस्, ताकि भोलिको नेपाललाई सुन्दर नेपाल बनाउने, शान्त नेपाल बनाउने, रिभेन्जलेस बदला नलिने खालको अपराधको नियन्त्रण गर्ने, सुशासन र समृद्धि। र सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भनेदेखि लोकतान्त्रिक प्रणाली जुन छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली, समावेशिता सहितको यो प्रणाली, त्यसलाई फङ्सनल बनाउने। त्यो फङ्सनै गर्न सकेन भने त गर्न कामै हुँदैन। त्यस कारण यो फङ्सन गर्न सक्ने कुरा त नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्छ। नेपाली काङ्ग्रेसले अरू दलहरूसँग निर्भर भएर सरकार बनायो भनेदेखि उसले डेलिभरी नै दिन सक्दैन। त्यस कारणले नेपाली काङ्ग्रेसको एकल बहुमत दिलाउने काममा तपाईँहरूले मद्दत गर्नुहोस् भन्ने मेरो अनुरोध हो, मेरो चाहना हो। त्यसको लागि रुखछापमा भोट दिनुहोस् भन्ने मेरो आग्रह हो।